फेरि पनि चिनले दियो नेपाललाई यति धेरै सहयोग। सैन्य सामग्री सहित नेपाली सेनालाई यस्तो सामग्री हस्तान्तरण गर्दै चिनिया सरकार।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। फेरि पनि चिनले यति धेरै सहयोग गर्नुभएको छ। यो भिडियो अन्तिमसम्म हेरेर जति सक्दो सेयर गरेर सारा नेपाली समय खुसीको खबर पुर्याउन हार्दिक अपिल पनि गर्दछु। नेपाल चीनको एउटा निकै महत्त्वपूर्ण छिमेकी हो। नेपाल र चीनको सियाओ नजिक बीचको आदान प्रदानको इतिहास निकै पुरानो छ। सियानले नेपालको बौद्ध धर्मबाट धेरै नै बुझेको छ। विगतमा हामीले थाहा पाएका थियौँ कि नेपाल सांस्कृतिक रूपले निकै समृद्धि मुलुक हो। आपसमा हिमालहरू भए पनि चीन बीचको मित्रता हिमाल झैँ उच्च नै छ। म पहिलो पटक नेपाल जाँदा भावना कस्तो छ र वास्तविकता कस्तो छ भन्ने विषयमा बुझेको छु, त्यहाँका एक चिनिया राजदूतले खुलाएका छन्। नेपाल पनि चीनको खुलापन तथा सुधार लागू हुँदा ताका जस्तै अवस्थामा छ। चीन र नेपाल सरकारदेखि जनता जनताको सम्बन्ध स्तरबाट हेर्दा नेपाल एउटा ठूलो विकासको मार्गमा छ। नेपालमा स्थिर सरकार होला र हालको नेपाल कम्युनिस्ट पार्टीले नेपाल जनताका लागि धेरै उपलब्धि हासिल गर्न सक्ला भन्ने अपेक्षा छ। पश्चिम मुलुकमा वा अन्य देशबाट देख्न नसकिने आत्मीयता नेपालमा भएको चिनले खुलाउँदै आएको छ। सर्वसाधारणको जीवनस्तर उकास्नका लागि प्रयास गरिरहेको नेपाल उति बेलाको सुधार तथा खुलापनको चरणमा रहेको चीनको भनाइ छ। युरोप अमेरिकाको विकासका लागि जस्तै नेपाललाई पनि विभिन्न खालका उपकरणहरू दिएर चिनले नेपालको गतिलाई अगाडि बढाउने आश्वासन समेत दिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको 22 बुँदे संयुक्त साझेदारी पत्रमा पनि बुटोल र सियान बीच भागिने सम्बन्धका कुराहरू रहेका छन्। त्यसमा बुटोलप्रतिको हाम्रो दायित्व अझै बढेछ। बुटोल उपमहानगरपालिकामा सियानमा एउटा सानो बुद्ध मूर्ति स्थापना गर्ने, निर्माण स्थल हामीले उपलब्ध गराउने र हामीले बुटोलमा ठूलो बुद्ध मूर्ति गराउने सम्मका कुराहरू विश्वासको आधारमा अगाडि बढेका थिए। यो कोरोनाको महामारीको अवधिमा पनि अनलाइन कक्षा चलाउँदै खेरि नेपाली विद्यार्थीहरूलाई निकै मेहनतका साथ अध्ययन गरेको शिक्षकहरूले बताउँदै आएका छन्। अर्को कुरो भने नेपालमा दिन प्रतिदिन कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदा चिनले विभिन्न खालका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइरहेको छ। महामारी बेलादेखि नेपाली मित्रहरूले शीघ्र रूपमा महामारी नियन्त्रणका लागि निकै न्यारो सन्देश पठाएका थिए। केही सहयोग सामग्री र मास्क पनि पठाएर सहयोग गरेका थिए। पछि नेपाल महामारीमा फैलिएपछि सियानले पनि नियन्त्रणका केही उपकरणहरू सहायता गरेका थिए। यो सहायको एउटा पाटो मात्रै थियो। मलाई लाग्छ भविष्यमा दुई देशबीच सहकार्य गर्न सकिने सम्भावनाहरू धेरै छन्। नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सियानको भ्रमणका क्रममा भन्नुभएको थियो, चीन र नेपालबीच मित्रताको इतिहास निकै गहन छ। चीनको थाङ राजवंशकालमा महान भिक्षु सुआन चाङले नेपालको लुम्बिनी भ्रमण गरेका थिए। नेपालकी राजकुमारी भृकुटी र चीनकी राजकुमारी वाङ चेङले तिब्बती राजा सङचाङ गोम्पासँग वैवाहिक सम्बन्ध गाँसेकाले नेपाल र चीनसँगको सम्बन्ध अत्यन्त मित्रवान र मूल्यवान नै छ, यसरी खुलाएका थिए। अब त सन् 1987मा चीन सुधार तथा खुलापन सुरु भएकाले हामीसँग अनुभवहरू धेरै छन्। नेपालको विकासका क्रममा हामीले गर्नुपर्ने सहयोगहरू दिन प्रतिदिन गरि नै रहनेछौँ। यस्ता खुलापत्रमा आवेदन भरेर नै अगाडि बढाएका थिए। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा साङ्सी प्रान्त सियावन जनसरकार वैदेशिक मामिलाका निर्देशक छ्याङ साङ पनि नेपाल जाँचो पाँचो मिलाउन आएका थिए। पहिलो पटक काठमाडौँ उत्रिएपछि लामो समयदेखि नेपाल चीनको हातेमालोमा संलग्न उनको आपसी सहयोग थुप्रै देखिएका छन्। नेपाली नयाँ वर्षको सालमा 2078 सालको शुभकामना दिँदै च्याङले नेपालका लागि विभिन्न स्वास्थ्य सामग्री, सैन्यका लागि आणविक हात हतियार समेत उपलब्ध गराउने विश्वास दिलाएका थिए। पछिल्लो समय विश्वव्यापी रूपमा नै फैलिएको कोरोना भाइरस कोभिड-19लाई रोक्न चीन सरकारले स्वास्थ्य सामग्रीहरू छिटोभन्दा छिटो नेपाल ल्याइदिने घोषणा गरेको छ। नेपालमा अक्सिजनको अभाव हुँदा चिनिया राष्ट्रपति सी जिनपिङले तत्कालै अक्सिजन अभाव नहोस् भनेर हिजो नै नेपाल ल्याइसकेको, नेपाल प्रस्थान गरिसकेको बेहोरा जानकारी गराउनु भएको थियो। यस महामारी विरुद्धको लडाईँमा चीनले जति सक्दो सहयोग गर्ने समेत बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ पिङले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालको महामारीबारे आकलन गर्दै चीनले जति सक्दो धेरै सहयोग गर्ने बताएका छन्। प्रवक्ता वाङ पिङले नेपालको चीन भ्रमण मैत्री छिमेकी भएको र रणनीति साझेदार भएको पनि चिनिया पक्षले नेपालमा महामारीको गम्भीर अवस्थाको चुनौती महसुस गरेको, यथाशक्य रूपमा सहयोग पुर्याउने तत्पर भएको उल्लेख गर्नुभएको छ। चीनले नेपालको कोभिड-19 महामारी विरुद्धको लडाईँमा नेपाललाई निरन्तर रूपमा सहयोग गर्दै आएको र अब पनि सहयोग पुर्याउने र हस्ताक्षर गर्ने कुरामा केही कदम पनि पछि नहट्ने चिनिया पक्षको भनाइ छ। उनले नेपाललाई महामारी विरुद्धको लागि आवश्यक सामग्री, नयाँ खोप आपूर्ति गराउने बताउँदै ती सामग्री सङ्कलन गरी छिटोभन्दा छिटो नेपालका लागि पठाउने बताएका छन्। यसरी निपोआर फ्याङ्गो अर्थात् नेपाली साथी सम्मका लागि नेपाललाई गर्नुपर्ने सहयोग उनले छिटो नै गर्ने बताएका छन्। नेपाल सरकारको नेतृत्व दलको संयुक्त प्रयासबाट नेपाली जनतालाई छिटोभन्दा छिटो कोरोनाबाट मुक्त गराउने चीन पनि जतिसक्दो अगाडि बढ्ने बताएका थिए। चाहे महाभूकम्प होस् या महामारी, चीन सदा नेपालप्रति चिन्तित देखिएको छ। नेपाललाई सदा सहयोग गर्ने तत्पर देखिन्छ। आजको सम्मेलनमा प्रवक्ता वाङ पिङले यसरी नेपाललाई सम्बोधन गर्नुको छुट्टै उदाहरण देखिन्छ। चीन एउटा असल मित्र मात्रै होइन, अर्काको दुखेसोमा दुःख देख्न नसक्ने एक असल छिमेकी पनि हो। छिमेकी राष्ट्र भनेको चीनबाट देखिन्छ, प्रमाणित समेत भएको छ। महामारी भएदेखि नै नेपालको जतिसक्दो सहयोग गर्दै आएको चीनले 8 लाख डोज खोप अनुदान स्वरूप नेपाललाई दिने घोषणा गरेपछि पक्का भयो कि नेपालप्रति चीन कति नरम छ। प्रवक्ता वाङ पिङले उक्त पत्रकार सम्मेलनमा हालसालै महामारीले परास्त भइरहेको नेपालमा छिटोभन्दा छिटो स्वास्थ्य सामग्री पुर्याउने र नेपाली जनताको ज्यान बचाउने खालका आश्वासन समेत दिनुभएको छ। चिनिया विदेश मन्त्रालयमा आयोजन गरेको भिडियोमा सम्मेलनका लागि परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले खोप सामग्री उपलब्ध गराउने विषयमा छलफल भएको समेत बताउनु भएको छ। पछिल्लो समय छिमेकी राष्ट्र भारतमा चीनप्रति नकारात्मक टीका टिप्पणी भए पनि चीनले भारतलाई समेत सहयोग गर्ने बताएको छ। भारतीय सरकारको नकारात्मक टीका टिप्पणीले आफू एक्लिएको चिनिया पक्षको दावी छ। चीनले नेपाललाई कहिले पनि नराम्रो कुदृष्टिले नहेर्ने र नेपालका पक्षमा नै अडिग रहने बताउँदै आएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा अनि विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान भने जारी नै छ। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर बस्नु भएको छ। चीन एउटा सस्ता छिमेकी हो भन्नेहरूले यस लेख्नुहोला। चीनले पनि कुनै स्वार्थ बोकेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको भिडियो अन्तिमसम्म हेरेर बस्नुभएका धन्यवाद। यस्तै यस्तै नयाँ ताजा भिडियोको लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।